दिनुहोस्, सहभागी हुन सबै रत्नपार्कमा आउनुहोस्। र हाम्रो देशमा नारी जागेपछि नारीहरूले जहिले पनि जितेको छ। यो देश नारीहरूको देश हो, यो देश नारीहरूले जितेको देश हो। अब हाम्रो देशमा नारीहरूको जित सुनिश्चित छ र आमाहरूले अगाडि सारेको यो एजेन्डालाई सरकारले, वर्तमान सरकारले, प्रधानमन्त्री बालेन्द्र शाहले, गृहमन्त्री सुदन गुरुङले, कानुन मन्त्री सविता गौतमले संविधान संशोधन गरेर हाम्रो देशको संविधानमा बलात्कारीलाई फाँसीको व्यवस्था गर्नै पर्छ। हाम्रो देशमा असम्भव केही पनि छैन। हरेक क्रान्ति र आन्दोलन जनताको लागि भएको छ। जनता तातेपछि, जनता जागेपछि संविधान फालेको छ, नयाँ संविधान बनेको इतिहास साक्षी छ। त्यसैले अब यो संविधानमा पनि बलात्कारीलाई फाँसीको व्यवस्था गर्न सरकार तयार हुनुपर्छ। जनताको कुरा सरकारले सुन्नुपर्छ। जय जनता, जय नारी। नारी जित छ, आमाको जित सुनिश्चित छ। आमाले हार्न जाने छैन। आमाहरू तातेपछि तात्यो तात्यो, जाग्यो जाग्यो। र तपाईँहरू सबैलाई म आग्रह गर्न चाहन्छु, यो अभियान अगाडि बढ्यो भने वार्ता भइराखेको छ। गरिमाको आमा बुवा काठमाडौँ आइपुग्नु भएको छ। अस्ति म बाह्रमा गएँ, सिबारामा गएँ, मैले त्यहाँको जनतालाई सम्बोधन गरेर भनेको थिएँ, बलात्कारीलाई फाँसीको व्यवस्था हुनुपर्छ, गृहमन्त्री त्यसमा तयार हुनुपर्छ भनेको थिएँ। आज गृहमन्त्रीले बोल्नु भएको छ, उहाँले भन्नुभएको छ व्यक्तिगत रूपमा म फाँसीको लागि तयार छु, संविधान ऐन कानुन बाधक छ भन्नुभएको छ। गृहमन्त्रीज्यू, जेनजी आन्दोलनले 28 घन्टामा सत्ता परिवर्तन गरे होइन। हाम्रो देशको यी आमाहरूले मागेको कुरा के हो? संविधान संशोधन, बलात्कारीलाई फाँसी। तपाईँ यहाँ आएर तपाईँले भन्नुपर्छ हामी बलात्कारीलाई फाँसी दिन तयार छ। अब गृहमन्त्रीले भन्नै पर्छ र संविधान संशोधन गर्न सबै दल तयार हुनुपर्छ। संविधान भन्नेको वेद पुराण होइन। हाम्रो देशमा 7-8वटा संविधान बनिसकेका छ 7 सालदेखि अहिलेसम्म। अब यो संविधानमा पनि बलात्कारीलाई फाँसीको व्यवस्था गर्नै पर्छ। त्यसको लागि हामी तयार छौँ, देश तयार छ, जनता तयार छ। जनता तातेपछि, जनता जागेपछि कुनै पनि देशमा जनताले मात्रै जितेको छैन, जनताले हारेको छैन। नेपालमा आमाहरूले हार्न सक्दैन, हार्न जानेको छैन। अब आमाहरूको जित हुन्छ र हाम्रो देशमा बलात्कारीलाई फाँसीको व्यवस्था हुनैपर्छ। Thank you so much. नमस्ते।